कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कार र हत्या भएको 8 वर्ष पूरा भएको छ। 8 वर्षको अवधिमा 6 गृहमन्त्री र प्रहरी प्रमुखहरू फेरिए, 6वटा समिति बने, तर अहिलेसम्म हत्यारा पत्ता लाग्न सकेको छैन। गृह प्रशासनका अनुसार अनुसन्धान जारी छ, अत्यन्त नजिक पुगेका छौँ भन्ने रेडिमेड जवाफमा सीमित छ। 10 साउन 2075मा साथीको घरमा पढ्न जान्छु भनेर निस्केकी पन्त भोलिपल्ट भीमदत्त नगरपालिकाकै निम्बु खेडा खोला किनारको उखुबारीमा मृत भेटिएकी थिइन्। निर्मलाको हत्या भएदेखि अहिलेसम्मको अवधिमा 6 जना व्यक्तिले गृह मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका छन्। रामबहादुर थापा बादल, बालकृष्ण खाँड, रवि लामिछाने, नारायण काजी श्रेष्ठ, रवि लामिछाने, रमेश लेखक हुँदै हाल एकल बहुमत प्राप्त शक्तिशाली सरकारमा सुदन गुरुङ गृहमन्त्री छन्। त्यस्तै नेपाल प्रहरीमा पनि सर्वेन्द्र खनाल, ठाकुर प्रसाद गेवाली, शैलेश थापा छेत्री, धीरज प्रताप सिंह, बसन्त कुँवर र हालका दानबहादुर कार्की आइजिपी भए। हरेक गृहमन्त्री र प्रहरी प्रमुखले निर्मला पन्तको हत्यामा संलग्नको पहिचान गरी कारबाही गर्ने बताउन छाडेका छैनन्, तर विडम्बना घटना रहस्यको गर्भमै छ। त्यसो त 6-6 जना गृहमन्त्री र प्रहरी प्रमुख फेरिसक्दा पनि पन्तको हत्या प्रकरण किन समाधान हुन सकेन त? पूर्व डीआईजी केशव अधिकारीका अनुसार उक्त प्रकरणमा व्यापक रूपमा राजनीतिकरण भएको र अनुसन्धानका क्रममा पक्राउ परेका व्यक्तिहरूको पक्ष र विपक्षमा भएका लबिङ नै मुख्य कारण हुन्।
मैले निर्मला नानीको बलात्कार र हत्याको घटना घटेको डे वानदेखि नै मैले 40-50 चोटि मिडियाहरूमा बोलेको छु। यो प्रहरीको अनुसन्धानको क्षेत्र हो। कुनै पनि फौजदारी घटना घट्यो, त्यसको सफल अनुसन्धान गर्ने दायित्व नेपाल प्रहरीको। अनुसन्धान निष्पक्ष तवरले नेपाल प्रहरीले गर्न पाउनुपर्छ। तर यस्तो जटिल समस्याहरूलाई राजनीतिकरण गरेर झन जटिल बनाइयो। राजनीतिकरण मैले कुन सेन्समा भने भन्दा त्यो मुद्दालाई दिशान्तर गर्ने प्रयासहरू भए, हैन? धेरै व्यक्तिहरू पक्राउ परे, कोही पक्राउ परेको व्यक्तिको पक्षमा लबिङ भयो, कोही विपक्षमा लबिङ भयो, सबै अनुसन्धान अधिकारी चाहिँ हुन चाहे, सबै अभियोजनकर्ता हुन चाहे, सबै न्यायाधीश हुन चाहे र अदालत पनि कहाँ बनाइयो? सडकमा बनाइयो।
त्यसो त घटना घटेको 8 वर्ष पूरा भइसक्दा पनि प्रहरी प्रधान कार्यालयले त्यसबारे अनुसन्धान गर्न फेरि उच्च स्तरीय समिति गठन गरिसकेको छ। नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीले अपराध अनुसन्धान विभागका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी कृष्ण पङ्गेनीको नेतृत्वमा अनुसन्धान समिति गठन गरेका छन्। 13 वर्षीय निर्मलाको हत्यामा संलग्न आरोपी पत्ता लगाउन प्रहरीले यसअघि डीएनए जाँचलाई अनुसन्धान विधिको रूपमा प्रयोग गरेको थियो, तर हालको परिस्थितिमा उक्त विधि असफल भइसकेकाले अब वैज्ञानिक उपकरण प्रयोग गरेर अनुसन्धान सुरु गर्नुपर्ने बेला आएको पूर्व डीआईजी केशव अधिकारी बताउँछन्।
थप प्रमाण चाहिँ के छ विश्लेषण गर्छ। आजको दिनमा अब नयाँ टिमले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भने हिजो डे वानदेखि जुन प्रहरी अधिकृतहरू घटनाको अनुसन्धानमा संलग्न थिए नि, तिनीहरूको पनि सहयोग चाहिँ नि लिनुपर्छ। किनभने डे वानका साक्षी हुन् तिनीहरू, उनीहरूलाई सबै थाहा छ कसरी गिजो लियो, किन गिजो लियो, प्रमाण सङ्कलनमा को चुक्यो, किन चुक्यो, कसरी चुक्यो भन्ने कुरो उहाँहरूलाई सबै थाहा छ। एउटा कुरो यो। अर्को अब वैज्ञानिक टुल्सहरू अब प्रयोग गर्नुपर्छ। अब बिचमा के भयो मलाई थाहा छैन।
हाल राष्ट्रिय स्वतन्त्र पार्टीको एकल बहुमतको सरकार छ। यता रास्वपाका सभापति रवि लामिछाने विगतमा दुई दुई पटक गृहमन्त्री हुँदा निर्मला प्रकरण समाधान गर्ने आश्वासन पनि दिएका हुन्। तर अहिले रास्वपाकै नेतृत्वमा शक्तिशाली सरकार हुँदा उनै रवि भने यस विषयमा मौन छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथ ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।